उहाँहरूलाई केही हामीलाई केही भन्नुभन्दा पहिला यो पनि बुझ्नु पऱ्यो कि उहाँ दुईजना म्याच विनर हो र कति म्याचहरू जिताउनु भएको छ त्यो सबको अगाडि छ। त्यो उहाँहरूले भाइटल भाइटल म्याचमा राम्रो पर्फर्मेन्स गरेर टिमलाई क्वालिफाई गर्नुभएको छ, त्यो सबको अगाडि नै छ। सो I think criticism लिनुपर्छ। अब हामीले राम्रो खेलेको बेला उहाँले माया पनि गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ। सो त्यो इक्वल हुन्छ जहिले।
हामीसँग संवादका लागि हुनुहुन्छ नेपाली स्टार क्रिकेटर आशिफ शेख।
फिल भइरहेछ, खुसी लागिरहेछ। तपाईँहरूले एकदम धेरै सपोर्ट गर्नुभयो, त्यो देखेर एकदम प्राउड फिल भइरहेको छ, एकदमै खुसी लागिरहेको छ। र सिक्नुपर्ने कुरा धेरै थियो, पोजिटिभ्सहरू धेरै थियो त्यहाँबाट लिन सक्ने।
त्यो टेस्ट नेसनलाई हराउने चाहिँ हाम्रो लक्ष्य कति वर्षभित्र पुरा गर्छ नेपाली टिमले? तपाईँहरूको प्रिपरेसन, तपाईँहरूको लक्ष्य के छ, टार्गेट के छ?
मैले भने नि एक्सपिरियन्सको कमी, अब त्यो सिचुएसनमा कसरी खेल्नुपर्छ, अब स्ट्राइक रोटेट कसरी गर्नुपर्छ, त्यो खालको कहाँबाट कसले के भनिरहेको छ हामीलाई केही पनि थाहा छैन। र उहाँहरूले भन्नु त्यो जायज पनि कुरा हो, किनभने हामीले राम्रो गऱ्यो भने उहाँहरूले सपोर्ट गर्नुहुन्छ त्यसले। उहाँहरूलाई केही हामीलाई केही भन्नुभन्दा पहिला यो पनि बुझ्नु पऱ्यो कि उहाँ दुईजना म्याच विनर हो र कति म्याचहरू जिताउनु भएको छ त्यो सबको अगाडि छ। त्यो उहाँहरूले भाइटल भाइटल म्याचमा राम्रो पर्फर्मेन्स गरेर टिमलाई क्वालिफाई गर्नुभएको छ, त्यो सबको अगाडि नै छ। सो I think criticism लिनुपर्छ। अब हामीले राम्रो खेलेको बेला उहाँले माया पनि गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ। सो त्यो इक्वल हुन्छ जहिले भनौँ न।
साउथ अफ्रिकाको म्याचमा रबाडाको बलमा तपाईँले सिक्स हान्नुभयो नि, त्यो म्याच मतलब ब्याटिङ गरिसकेपछि त्यो बललाई हानिसकेपछि तपाईँले के फिल भइरहेको थियो?
सिचुएसनले के डिमान्ड गरिरहेको छ त्यो म त्यसरी खेल्छु। अब छक्का हान्ने डिमान्ड गरिरहेको छैन सिचुएसनले भने म छक्का हान्ने गर्दिनँ कहिले पनि। अब त्यति बेला के थियो कि लो टोटल थियो, प्लान यही थियो कि जति हुन्छ लास्टसम्म खेल्छु।
हुनको लागि क्यानको भूमिका के हुनुपर्छ, खेलकुद मन्त्रालयको भूमिका के हुनुपर्छ? र
अगाडि नै छ कुराहरू के के गर्नुपर्छ सबलाई थाहा नै छ। अब सबभन्दा इम्पोर्टेन्ट के हुन्छ कि जसरी हामीले अहिले क्वालिटी टिमहरूसँग खेल्यौँ, अब त्यसरी रेगुलरली खेल्नु पऱ्यो म्याचहरू। किनभने अहिले त रिसेन्टली केही पनि छैन, एक डेढ महिना ब्रेक छ। अब त्यसपछि हामी ओडिआईको लागि प्रिपेयर गर्छौँ फेरि।
नेपाल, ओमान, अफगानिस्तान पनि आगामी दिनमा अब ट्राई सिरिज खेल्ने चाहिँ चर्चा छ, यसबारेमा कतिको आधिकारिक पुष्टि छ?
अब आज अहिलेसम्म त केही पनि कन्फर्म भएको छैन, कन्फर्म भएपछि अब थाहा हुन्छ।
जस्तै अब इङ्ल्यान्ड र तपाईँको स्कटल्यान्ड, नेदरल्यान्ड उनीहरू सबै खेल्छन् युरोपमा, तर यहाँको एसियामा टेस्ट राष्ट्रहरू एसोसिएटलाई मिलाएर त्यो ट्राई सिरिजहरू खेल्दैनन्, यसमा के छ तपाईँको भनाइ?
अब मैले अघि भने जस्तै कि अब रेगुलरली यो टिमहरूसँग खेल्न जरुरी छ, तर अब उहाँहरू पनि अब कुन बेला खेल्नुहुन्छ, जब अहिले जसरी वर्ल्ड कपमा गएर हामीले राम्रो पर्फर्म गऱ्यौँ, त्यो आफूभित्र भएको क्वालिटी हामीले देखायौँ त्यहाँ गएर त्यो स्टेजमा, अनि त्यस्तो त्यस्तो अपर्च्युनिटीहरू अगाडि आउँछ कि। सो त्यो रेगुलरली त्यस्तो टिमहरूसँग खेल्न जरुरी छ सिरिज, जहाँसम्म मलाई लाग्छ।
लास्टमा अब इन्टरनेसनल्ली, नेसनल्ली सबै फ्यान्सहरूलाई के छ तपाईँको म्यासेज, जसले तपाईँले क्ल्याप गर्नुभयो होला, तपाईँले हौसला बढाउन अमेरिकासम्म पुग्नुभयो, वेस्ट इन्डिजसम्म पुग्नुभयो, त्यो क्रेजी फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, सबभन्दा पहिला त सबलाई thank you भन्न चाहन्छु। हामी एकदमै ग्रेटफुल छौँ तपाईँहरूको लागि, जसरी तपाईँहरूले युएसएमा आएर हामीलाई सपोर्ट गर्नुभयो र इभन सेन्ट भिन्सेन्टमा आएर पनि हामीलाई सपोर्ट गर्नुभयो, त्यसको लागि एकदम धेरै ग्रेटफुल छौँ र रिक्वेस्ट यही गर्छौँ कि अगाडि पनि आउने गेमहरूमा यसरी नै हामीलाई आएर सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् र यसरी नै हाम्रो लागि प्रे गरिराख्नुहोस् भन्ने रिक्वेस्ट गर्छु तपाईँहरूसँग। Thank you.